ओके, तपाईहरुको नि यो अब दाभिन्चीमा यस्तो खालको टाइटल बनाउन चाहनुहुन्छ भने हैन, यो फन्ट त अब यहाँबाट चेन्ज गर्न मिल्छ, अघि मैले गर्न सिकाइहालेँ, यसै फन्ट चेन्ज गर्न मिल्छ। सो हजुरहरूलाई नै यस्तो खालको टाइटलहरू बनाउन मन लागिरहेछ हैन, टाइटल कसरी लेख्ने भनेर थाहा छैन भने दाभिन्चीमा चाहिँ मैले यसरी सिकाइदिएको छु। सो भिडियो चाहिँ फुल हेर्नु होला यो कसरी बनाउने भनेर। सो भिडियो फुल हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामीले टाइटलहरू कसरी हाल्न सकिन्छ त कुनै पनि भिडियोको फर्स्टमा भनेर सिक्दैछौँ हैन। सो कुनै पनि भिडियोमा चाहिँ तपाईहरुले टाइटल कसरी राख्ने अनि त्यसलाई कसरी चाहिँ दाभिन्चीमा चाहिँ यो इम्पोर्ट गर्ने भनेर सिक्दैछौँ। सो फर्स्टमा चाहिँ हामी यहाँ टाइटल यो हिजो तपाईहरुले दाभिन्चीको हैन ट्रान्जिसनहरूको भिडियो हेरिसक्नु भएको छ भने चाहिँ सिकिसक्नु भयो होला। सो त्यसको लागि चाहिँ फर्स्टमा टुल बार नै जानु पर्यो। सो भिडियो ट्रान्जिसन हिजो हामीले सिकिहाल्यौँ। सो आज चाहिँ हामी टाइटलमा जानेछौँ है त। सो टाइटलको लागि चाहिँ फर्स्टमा अब यसलाई हल्का सानो गरौँ, यसलाई चाहिँ सिफ्ट थिचेर यो साइडमा सिफ्ट थिचेर माउसले स्क्रोल गरेपछि चाहिँ यो सानो हुन्छ, अनि स्क्रोल गरेर अप र डाउन गऱ्यो भने चाहिँ यसरी तलमाथि हुन्छ है त। सो त्यसको लागि चाहिँ अब हामीले एउटा टाइटल लिनु पर्यो हैन। मैले बेसिक टाइटल भनेर लिएँ, यहाँनिर छ। सो बेसिक टाइटल चाहिँ यहाँ गएर हामीले एडिट गर्न सक्छौँ है त। अब यसको लागि चाहिँ एउटा लेख्नु पर्यो, DaVinci tutorial for PI beginners भनेर राखेँ हैन। सो यो टाइटल चाहिँ यहाँनिर देखिन्छ कि यसरी देखिन्छ हैन। सो तपाईहरुलाई कतिको चाहिने हो त्यही अनुसार घटबढ गर्न सक्नुहुन्छ है त। अब मलाई यो यति सेकेन्डसम्म चाहिरहेछ भने चाहिँ यसो गर्यो। अनि यो दाभिन्ची ट्युटोरियल भनेर स्मुथली आउँछ नि हैन। सो पहिला अँध्यारो हुन्छ अनि त्यसपछि उज्यालो भन्यो भने चाहिँ यो साइडमा यो भिडियोको चाहिँ यो साइडमा हामीले माउस लाने बित्तिकै एउटा पोइन्ट आउँछ, त्यसलाई तानेर यसरी ल्यायो भने फेड इन हुन्छ। सो यसलाई यसरी लग्यो भने फेड आउट हुन्छ है त। फेड इन भनेको चाहिँ सो यसमा पनि सेम प्रोसेस गरौँ, यसको नि सेम त्यहाँसम्म हालौँ हैन। सो यता कट गरौँ एकचोटि यहाँनिर, ल कट नगरे पनि यहाँ फेड इन गरौँ है त। यो यहाँ छ हैन। सो हामीलाई चाहिँ यो भिडियो यहाँदेखि सुरु होस् भन्ने भइरहेछ भने चाहिँ ओके, यहाँदेखि सुरु होस् भन्ने छ भने चाहिँ यसरी गर्यो अनि त्यस्तै गरी स्लो मोसनमा जान्छ। अहिलेलाई भिडियो छोडिदिउँ है त, यसलाई भिडियोलाई डिलिट गरौँ। ओके, यो फेड इन भयो हैन। यो कुनैमा is in भन्छ, कुनैमा फेड इन भन्छ, कुनैमा अब के भन्ने, अब यसलाई तपाईहरुको भाषामा बुझ्नु होला है त। यो चाहिँ स्मुथली बिस्तारै अँध्यारोबाट उज्यालो हुन्छ। सो यहाँ पुगेपछि उज्यालोबाट अँध्यारो हुँदै क्लोज हुन्छ। सो यसलाई ओपन, यसलाई क्लोज भनेर बुझ्नु होला है त। अब पहिला भिडियो एडिट गर्छौँ भएको छ, मोबाइलहरूमा भए is in र फेड इन भन्ने हुन्छ। सो यस्तो भयो। सो यस्तो छ हैन। रेकर्ड भइरहेछ नि, फेरि बिर्सेर यहाँ बोले बोले लास्टमा रेकर्डै नभइदिइराख्ला फेरि। सो एउटा ट्रान्जिसन भनेको यसको यस्तो भयो हैन। सो अब कलरहरू, अब टाइटलहरू त लेख्यौँ हामीले हैन। सो अब कलरहरू चाहिँ कसरी गर्ने त भन्ने हुन्छ नि त। सो तपाईहरुको यहाँ गएर चाहिँ फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ है त, कस्तो कस्तो फन्टमा लेख्ने। सो यस्तो छ भने सेम प्रोसेस सेम नै हुन्छ अनि फन्ट चाहिँ चेन्ज भइरहेको हुन्छ है त। अब यसमा अरू फन्टहरू कुन कुन छ त यहाँनिर गएर हेर्नुपर्छ है त। यसमा गएर ल यस्तो छ, ल तपाईहरुलाई जुन चाहिँ मनपर्छ त्यही अनुसार फन्टहरू। प्रीति भनेको नेपालीमा भयो, ल यसलाई यसरी राखौँ हैन। सो रेगुलर भने रेगुलर भइहाल्यो। अब कलर चुज गर्नको लागि चाहिँ अब यहाँनिर जाने हैन, टक्क कलर चुज गर्ने।
तपाईहरुलाई जुन कलर चाहिने हो त्यही अनुसार। अब यसमा भन्ने साइज भनेको चाहिँ अब यो दाभिन्ची ट्युटोरियल भनेर तपाईहरुले टाइटल चाहिँ राख्नुभयो, अब कुनै साइज चाहिँ सानो हुन्छ नि, कुनै ठुलो बनाउनु पर्ने हुन्छ। सो अनि यो कतिको खुम्च्याउने त, खुम्च्याउनलाई नै यसरी खुम्च्यायो, सो यसरी खुम्चेकोलाई पनि बढाउन मिल्छ हैन। अनि लाइन स्पेस भनेको चाहिँ कतिको तलमाथि स्पेस लाने भनेर हुन्छ। ल तपाईहरुको अब यो लाइनलाई अझै तलमाथि गर्यो हैन। अब फन्ट स्टाइलमा चाहिँ अब तल लाइन राख्ने कि नराख्ने भनेर हुन्छ। सो लाइन राख्ने भए तल लाइन, अब माथि लाइन राख्ने भए यस्तो, बिचमा लाइन राख्नु मन छ भने यस्तो गर्यो हैन। ल तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। ल यो भनेको चाहिँ सबै क्यापिटल लेटरमा राख्दिनु है भनेको हो हैन। ल यसरी गर्यो। ल यसरी तपाईहरुले अल क्याप्स भनेको अल क्यापिटल लेटर भयो, अनि सबै लोअर केस भनेको चाहिँ अब सबै स्मल लेटरमा भयो। सो हामीलाई चाहिँ अब स्मल टाइटल क्याप्स भनेको छ नि हैन, अगाडिको मात्रै क्यापिटल हुन्छ, पछाडिको चाहिँ जस के भन्छ एउटा वर्ड भन्छ कि के भन्छ यसलाई, वर्डमा चाहिँ फर्स्ट वर्ड भन्छ कि के भन्छ अब त्यसलाई चाहिँ हैन फर्स्ट फर्स्ट लेटरलाई चाहिँ क्यापिटल गर्ने भयो यो गऱ्यो भने चाहिँ है त। अनि यो अलाइनमेन्ट भनेको चाहिँ अब बिचमा राख्ने कि छेउमा राख्ने कि त्यसरी गर्न मिल्छ। अनि ल यो भएको छेउमा भयो, बिचमा भयो, साइडमा भयो है त। हामीलाई चाहिँ बिचमा होस् भन्ने छ, सो हामी बिचमा गर्छौँ है त। खै त बिचमा कहाँ हो? ओके यो चाहिँ बिचमा रहेछ, यहाँनिर बिचमा लाइन देखाइरहेछ। अनि हामीले पोजिसनहरू आफै यसरी पनि चेन्ज गर्न मिल्छ, यसरी तलमाथि गर्न मिल्छ है त। जुम गर्ने कि जुम आउट गर्ने कि यो सबै यहाँबाट गर्न मिल्छ, रोटेट गर्न मिल्छ हैन। सो यो भनेको चाहिँ यस्तो भयो। अब स्टोर भनेको छ नि यो, अब हामीले वर्ड त ग्रिनले लेख्यौँ, अब त्यसमा ब्ल्याक राख्ने कि रेड, अब हामी येल्लो राखेर हेरौँ है त। येल्लो राख्यो भने चाहिँ बाहिर बाहिर मात्रै येल्लो बस्छ। ल हेर्न यो बाहिर बाहिर मात्रै येल्लो बस्दै आउँछ, यहाँ ब्ल्याकै रहेछ, यसलाई येल्लो गरौँ। अब बढाएपछि चाहिँ येल्लो येल्लो मात्र बढ्दै आउँछ कि साइड साइडमा छेउछेउमा, आउटसाइड वानले गरेँ हैन। ओके यसलाई चाहिँ व्हाइट गरौँ हैन। ओके अब चाहिँ देखिन्छ होला तपाईँहरूको लागि। मैले बिचमा चाहिँ व्हाइट राखेँ, हल्का जुम गरेर देखाइदिन्छु। बिचमा चाहिँ व्हाइट भयो अनि तल चाहिँ यसरी ग्रिन बढाइदिएँ कि साइड साइडमा चाहिँ हैन। ओके अब यसलाई जुम आउट गरौँ। ल यसरी हेऱ्यो भने चाहिँ देखिन्छ होला है त। अब यसमा चाहिँ हल्का कम गरौँ। बिचमा के भन्छ अरे मेन भित्री एरियामा चाहिँ व्हाइट छ, तर हामीले साइड साइडमा चाहिँ ग्रिन राख्यौँ। अब यसमा रेडहरू पनि राख्न सकिन्छ। यसरी रेड रेड भयो, बिचमा चाहिँ व्हाइट भयो हैन। अनि ब्याकग्राउन्डहरूमा पनि मिलाउन सकिन्छ। सो अहिलेलाई चाहिँ हामी यो सकाइदिउँ है त। कलरहरूको त यही भइहाल्यो। अब अर्को भनेको चाहिँ अर्को टाइटलको, यो चाहिँ बेसिक टाइटल भन्छ कि यसलाई, बेसिक टाइटल भन्छ यसलाई चाहिँ। अब यसलाई डिलिट गरौँ हैन। अनि अर्को भनेको चाहिँ यस्तोवाला स्क्रोल टाइटल हुन्छ नि, अब कुनै नामहरू दिइरहेछ भने चाहिँ स्क्रोल गर्ने भयो। अनि कसैको अब नामहरू राख्नु पर्यो अरे हामीले, टक्क यहाँनिर भिडियो प्ले भइरहन्छ अनि यहाँनिर चाहिँ हामीले टाइटल, नेम अनि लोकेसनहरू हैन, एड्रेसहरू, कसैको नेम, फोन नम्बरहरू राख्नु पर्यो भने चाहिँ यसरी एक एकवटा गरी अब यहाँनिर हैन टक्क B N B G R A P H Y भनेर राखौँ न हैन।
बिएनबी फोटोग्राफी त राखेँ नि मैले। सो अब यसमा चाहिँ मैले फोन नम्बर दिन मन लाग्यो भने चाहिँ हैन, यसरी अब तपाईँहरूको नम्बर जे जे छ त्यसरी ट्याक्क दिन सकिन्छ है त। यहाँ अलि बढी नै ढ्याङ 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 नम्बर आयो, कसको नम्बर आयो थाहा छैन। ल यसरी नम्बरहरू पनि राख्नु पर्यो भने अब बिस्तारै टक्क लाएर नम्बरहरू दिन सकिन्छ है त। सो यसलाई कतिको बढाउने कतिको घटाउने भनेर पनि यसमा चाहिँ गर्न मिल्छ यसरी। अब यहाँनिर यसरी ट्याक्क लाएर यसलाई रिसेट गर्नलाई चाहिँ यसमा रिसेट गरिदियो भने हुन्छ हैन। सो पोजिसनहरू मिलाउन सकिन्छ हामीले, अनि साइजहरूलाई हल्का बढाउन मिल्छ हैन। सो धेरै साइज चाहिँ नबढाउनु पर्ने हुन्छ। अब यहाँनिर टक्क यसरी जाउँ। ओके, यसरी भयो। अब त्यस्तै गरी हट्छ है त। ओके, यसमा नि सेम भइहाल्यो हैन। अब यहाँनिर जे जे टाइटलहरू देखाइरहेछ तपाईहरुको यो सबैमा सेम प्रोसेस हो। ल यसरी ब्याकग्राउन्ड रिभिल गर्न मिल्यो हैन, टक्क लाएर। ल यस्तो छ भने सेम प्रोसेस हो सबै। टाइटलहरू पनि यसमा टन्नै छ छन चाहिँ हैन। अब तपाईहरुको भिडियोमा कस्तो खालको टाइटल सुट गर्छ त्यही अनुसार भिडियोहरूमा राख्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ कहाँ गयो फेरि, दाभिन्चीको धेरै टाइटल चलाइराख्यो भने चाहिँ दाभिन्चीमा चाहिँ ह्याङ भएर अफ हुन्छ क्या अटोमेटिक। सो मैले अस्ति पनि हेरेको थिएँ, अरू सबै चलाउनु चाहिँ मिल्छ, यो दाभिन्चीको टाइटलहरू धेरै त्यो हामीले लोड गरेर हेरिराख्यो भने चाहिँ अफ हुँदो रहेछ भन्ने कुरो चाहिँ एकछिन लोड हुँदैछ हैन। ओके, यसलाई अब डिलिट गरौँ हैन। सो अब तपाईहरुलाई कस्तो खालको देखाउँछु भन्दा चाहिँ यसमा चाहिँ एउटा भिडियो तान्नु पर्यो कि डाउनलोडमा छ कि केमा छ मेरो चाहिँ डाउनलोडमा हैन, यसमै गएर म्युजिकमा छ कि ग्रिन स्क्रिन काउन्टडाउन भयो हैन। ओके, यो छ अरे हैन। यसमा चाहिँ अब पहिला यो अडियोलाई चाहिँ म्युट गरौँ। ल अब यसमा चाहिँ तपाईहरुले केही लेख्नु पर्यो भने चाहिँ कसरी लेख्ने त भनेर आज सिक्छौँ है त। सो ग्रिन स्क्रिन फाल्ने चाहिँ आज सिकाउँदिनँ म, ग्रिन स्क्रिन चाहिँ हामी अर्को भिडियोमा सिक्नेछौँ। सो आज चाहिँ बेसिक टाइटल राखेर सिक्नेछौँ है त। हो, यो यहाँ पुगेपछि चाहिँ मलाई यो टाइटल आउनु पर्यो हैन। सो त्यही भएर मैले यहाँदेखि सुरु गरेँ अनि यसरी फेड इन गरेँ है त। अनि फेड आउट गर्नलाई चाहिँ यहाँ पुगेर आउट गरेँ हैन मैले। ओके, अब यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ बेसिक टाइटल त राख्छौँ हामी, अनि यहाँनिर गएर अब कसैको अब नाम राखौँ न, के राखौँ त, बेसिक वेट्स टाइटल भनेर हालिदिउँ न हैन। WEDS गर्दा नि हुन्छ, लभको साइनहरू राख्दा नि हुन्छ हैन। अहिलेलाई चाहिँ कसैको अब मिलन वेट्स भनेर राखे जस्तै यसमा नि एउटा राखौँ हैन, टक्क लाएर। अनि त्यसपछि हल्का यसरी टाइटलको फन्टहरू चेन्ज गरौँ है। ल यो भयो, साइज पनि हल्का बढाइदिउँ। अब यो व्हाइटमा छ हैन। सो कलर चाहिँ हामीलाई अब यस्तो चाहियो भने कलर चाहिँ ग्रिन चाहियो रे। ल ग्रिन भन्दा नि हल्का कुन चाहिँ कलर राख्ने त, ग्रिनमा ग्रिन नै भयो कि, ग्रिनमा ब्ल्याक राखी हेरौँ हैन। सो यहाँबाट अलिकति अप्ठ्यारो भयो भने यहाँ गएर एक एक वर्ड के भन्छ अरे नम्बरलाई चाहिँ कम गर्न मिल्छ। सो ब्ल्याक भन्दा नि अब अहिले चाहिँ येल्लो, ल यो राखौँ न, यो राख्यो भने यस्तो देखिन्छ होइन। सो ल हेर्नु है त, अब यो चल्यो रे, अनि यस्तो बनाउनु पर्यो भने चाहिँ कसरी गर्ने भनेर अब यहाँनिर स्वात्तै गयो नि होइन, यहाँ गएर स्वात्तै गयो नि, सो आफै अफ हुने भन्दा नि होइन, हामीलाई चाहिँ अलि स्मुथली जाओस् भन्ने जस्तो भएको छ भने यसरी आयो अनि स्मुथली जाओस् कि त्यो यसरी गयो होइन। फेरि एकचोटि हेरौँ है त, यस्तो भएको छ अनि सर आयो स्मुथली, अनि स्मुथली गयो क्या। अब यो पनि अब स्मुथली आओस् जस्तो लाग्छ भने चाहिँ यहाँनिर गएर होइन हल्का कम गर्यो, यसलाई नि हल्का गरिदियो। अब हेरौँ है, यो स्मुथली जान्छ, यो पनि स्मुथली अफ हुन्छ है त। ओके, त्यसरी अफ भयो होइन, अनि अर्को भिडियो प्ले हुन्छ यसमा। सो टाइटलहरू चाहिँ यसरी लेख्ने हो होइन। सो यो व्हाइट भयो, यसमा ब्ल्याक राखौँ न, ल यो ब्ल्याक भयो। यो चाहिँ फेरि फन्ट अनुसार तलमाथि हुन्छ होइन, साइजहरू यसरी ठुल्ठुलो साइज पनि गर्न मिल्छ। ल यसमा चाहिँ सिकौँ न, अहिलेको लागि ठुलो साइज किन गर्नु होइन। ल यहाँनिर भित्र चाहिँ ब्ल्याक छ अनि यसमा चाहिँ येल्लो राखेको छु होइन मैले। सो भित्र व्हाइट राखेँ भने, भित्र व्हाइट यसरी लिएँ भने ओके गरौँ, अनि बाहिर चाहिँ ब्ल्याक गर्नु पऱ्यो भने यसरी गर्ने, ओके गर्ने। स्टोर भनेको चाहिँ त्यो हो है त। अनि यसरी कतिको ब्ल्याक बनाउने अब यसमा चाहिँ सिक्न सकिन्छ। अनि ड्रप स्याडो भनेको चाहिँ अब स्याडोहरूलाई पठाउन पर्ने छ भने चाहिँ टक्क स्याडो येल्लो गऱ्यो होइन, ओरेन्ज गऱ्यो, अनि यसलाई बढाइदिने, यसरी स्याडो बढायो, कहाँ लाने त स्याडोलाई भनेर यसरी मिलाउन सकिन्छ है। यसलाई क्लियर कति गर्ने, ब्लर कति गर्ने भन्ने छ, यसरी हल्का माथि लग्यो होइन। ल यसरी स्याडो बनायो अरे, अनि ब्लर गरिदिएँ होइन मैले। यसरी पनि तपाईँहरूले टाइटलहरू युज गर्न सकिन्छ है त। ल यसरी टाइटलहरू युज गर्न सक्नुहुन्छ है त। टाइटल कसरी लेख्ने भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। सो भिडियो चाहिँ अब अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद होइन। सो अर्को भिडियोमा फेरि भेट्नेछौँ हामी। अर्को भिडियोमा चाहिँ हामी भोलि चाहिँ हामी ग्रिन स्क्रिन कसरी हटाउने भनेर सिक्नेछौँ। सो ग्रिन स्क्रिन हटाउनको लागि चाहिँ हामी हजुरहरूलाई सिकाउनेछौँ। सो नयाँ भिडियोमा फेरि भेटौँला भन्दै अब डेली एक एकवटा भिडियो हाल्दै गर्छु म। सो भिडियो प्र्याक्टिस गर्नुहोला अनि कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला भन्दै भिडियो चाहिँ यति नै। सो भोलि चाहिँ हामी नयाँ भिडियोमा भेट्नेछौँ। So bye bye everyone, bye bye guys.